केही समयअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले लामो समयदेखि चल्दै आएको इजरायल गाजा द्वन्द्व अन्त्य गर्नका लागि मध्यमार्गी प्रस्ताव ल्याएका थिए। बाइडेनले ल्याएको उक्त 3 किस्ताको प्रस्ताव अन्तर्गत 6 हप्ता लामो युद्धविराम हुनेछ भने त्यो समयमा इजरायल डिफेन्स फोर्सेज बढी जनसङ्ख्या भएका क्षेत्रबाट फिर्ता हुनेछ। मानवीय सहायता पुर्याउने क्रमलाई तीव्रता दिइनेछ भने प्यालेस्टिनी बन्दीहरूको सट्टा केही बन्धक रिहा गरिनेछन्। यो सम्झौताले स्थायी रूपमा युद्ध अन्त्य गर्ने र युद्धका कारण ध्वंस भएको गाजाको पुनर्निर्माणको कार्य सुरु हुनेछ। तर दुर्भाग्यको कुरा त के हो भने यतिबेला इजरायल न अमेरिकाको सुझाव मान्न तयार छ, न त उसले ल्याएको प्रस्तावको कुनै उत्तर नै दिएको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले स्पष्ट भाषामा हमासको सैन्य र प्रशासनिक क्षमता नष्ट गरी सबै बन्धक रिहा नगरेसम्म गाजामा स्थायी युद्धविराम नहुने बताएका छन्। यति मात्र होइन, बरु इजरायलले गाजाको रफाहमा प्रहार गर्न थप उच्च प्रविधि र अत्याधुनिक हतियार तैनात गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले ल्याएको युद्धविरामको प्रस्तावसँगै गाजामा तैनात गरिएका अनेक प्रकारका अत्याधुनिक हतियारको प्रयोगले कस्तो सङ्केत गरिरहेको छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनले 3 चरणमा युद्धविराम गर्ने प्रस्ताव हमासलाई पठाएको केही समयपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको भनाई सार्वजनिक भयो। उनले यो युद्ध तत्काल अन्त्य नहुने सङ्केत दिँदै जबसम्म हमासको सैन्य र प्रशासनिक क्षमता नष्ट हुँदैन तबसम्म गाजामा स्थायी युद्धविराम नहुने बताए। हमासका एकजना नेताले भने यदि इजरायल यो सम्झौता मान्न तयार भयो भने हमास पनि युद्धविराम सम्झौताका लागि अघि बढ्ने बताएका छन्। दुवै पक्षबाट यस्ता भनाइ आइरहँदा रफाहमा भने लडाईँ जारी छ। गत शुक्रबार बाइडेनले इजरायलका तर्फबाट नयाँ प्रस्ताव पेश गरिएको बताएका थिए। यो प्रस्तावको पहिलो चरणमा पूर्ण युद्धविराम हुनेछ। त्यसपछि धेरै जनसङ्ख्या भएको क्षेत्रबाट इजरायली सेना फिर्ती र बन्धक तथा प्यालेस्टिनी कैदीको अदला बदली हुनेछ। दोस्रो चरणमा बाँकी रहेका जीवित बन्धकलाई रिहा गरिनेछ, जसमा पुरुष सैनिक पनि सामेल हुनेछन्। अन्तिम चरणमा घर, स्कुल र अस्पताल बनाउन अमेरिका र अन्तर्राष्ट्रिय समुदाय समेतको विशाल पुनर्निर्माण योजना लागू गरिनेछ। तर शनिबार नेतन्याहुको कार्यालयले युद्ध समाप्त पार्ने इजरायलको शर्तमा कुनै परिवर्तन नआएको जनाएको छ। तर यता कतारमा रहेका हमासका राजनैतिक नेता वासिम नइमले यो योजनाको स्वागत गरेका छन्। हमासले बाइडेनको उक्त प्रस्तावलाई स्वागत गरे पनि अघिल्लो कदम भने इजरायलमाथि निर्भर रहने बताएको छ। मतलब हमास सबै बन्धक रिहा भइसकेपछि इजरायली सेना गाजामा नफर्कने ग्यारेन्टी चाहन्छ। त्यसो त इजरायलमा भने यो प्रस्तावको विरोध भइरहेको छ। यसमा नेतन्याहु मन्त्रीपरिषदका दुई अति दक्षिणपन्थी सदस्यहरू सहभागी छन्। उनीहरूले हमासलाई पूर्ण रूपमा समाप्त नपारी युद्धविराम गरेमा सरकारलाई दिएको आफ्नो समर्थन फिर्ता लिने धम्की दिएका छन्। यस्तो भयो भने नेतन्याहु सरकार ढल्न सक्छ। राष्ट्रिय सुरक्षा मन्त्री इतामार बन ग्विर र अर्थमन्त्री बिजालेल स्मोट्रिचले जबसम्म हमास पूर्ण रूपमा समाप्त हुँदैन तबसम्म आफूहरूले कुनै पनि सम्झौताको विरोध गर्ने बताएका छन्। अहिले रफाहमा इजरायलले आक्रमण तीव्र बनाएको छ र इजिप्टसँग सिमाना जोडिएका सबै क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। रफाह क्रसिङ फेरि खोल्नका लागि बैठक पनि भइरहेका छन्। मेको सुरुवातमा सिमाना बन्द भएदेखि गाजामा राहत सामग्री पुग्न सकेको छैन। युद्धमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग। यतिबेला अमेरिकाले इजरायल गाजा युद्धमा दोहोरो चरित्र देखाइरहेको छ। एकातिर युद्ध विरामको प्रस्ताव आफैले ल्याएको छ भने अर्कोतिर इजरायललाई लगातार समर्थन गरिरहेको छ। मतलब इजरायलले पाउने अमेरिकी सहयोगमा खासै कमी आएको छैन। यसको अर्थ गाजामा हतियारको स्थिर प्रवाह, अधिक फायर पावरले सम्भवतः भविष्यमा अझ धेरै रक्तपात हुने सङ्केत गर्दछ। यतिबेला इजरायलले आफ्नो फायर पावर बढाउँदैछ। उसले नयाँ र आधुनिक हतियारहरू प्रयोग गर्दैछ। त्यसको एउटा नमुना हेरौँ। यो इजरायली बख्तरबन्द हतियार हो जसलाई जेल्डा भनिन्छ। त्यसो त यो पुरानो भिडियो हो, तर यहाँ नयाँ के छ भने यो हतियार अहिले रफाह नजिकै फेला परेको छ। अनौठो विषय त के छ भने यो मानवरहित हतियार हो। यसले सेल्फ ड्राइभिङ कारले जसरी नै काम गर्दछ। यसलाई चलाउनका लागि कुनै सिपाहीको आवश्यकता पर्दैन।
गाजा अहिले इजरायलका लागि युद्धभूमि मात्र नभएर नयाँ र अधिक परिष्कृत हतियार परीक्षण गर्ने ठाउँ पनि भएको छ। यहाँ त्यसको अर्को उदाहरण पनि हेरौँ। यो अर्बेल भनिने स्मार्ट बन्दुक प्रणाली हो। यो उच्च प्रविधियुक्त छ। यसमा धेरै बन्दुक प्रयोग गरिएको छ। यसमा इलेक्ट्रिक ट्रिगर र सेन्सर जडान गरिएको छ। यसले सटिक निशाना लगाउन मद्दत गर्दछ। यसले चलायमान लक्ष्यलाई पनि सटिक निशाना लगाउन सक्छ। अर्थात् यसले एकपटक लक्ष्य निर्धारण गरेपछि त्यसलाई पछ्याउँदै लगातार फायर गर्दछ। मतलब एकैपटक धेरै गोली छोड्न सक्छ। त्यसैले यो प्रणालीले सजिलै आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। कुनै चलायमान लक्ष्यमा सटिक प्रहार गर्न निकै गाह्रो हुन्छ, तर यो गन सिस्टमले त्यसलाई सहज बनाएको छ। यति मात्र होइन, सैनिक थाकेको अवस्थामा पनि यसले सहजै निशाना लगाउन सक्छ। यो हतियार गाजा युद्धका लागि निकै उत्तम मानिएको छ। इजरायली सैनिकहरू सहरी युद्धमा यो हतियार प्रयोग गरिरहेका छन्। अर्बेल प्रणाली प्रयोग गर्ने सैनिकहरूले लक्ष्यमा प्रहार गर्ने सम्भावना 3 गुणा बढी हुन्छ। यतिबेला इजरायलले गाजामा सबै प्रकारका इन्टेलिजेन्स वेपन अर्थात् बौद्धिक हतियार तैनाथ गरेको छ, जसमध्ये एउटालाई ब्लू 109 बम भनिन्छ। यसलाई सामान्य रूपमा बङ्कर बस्टर बम पनि भनिन्छ। यो बम अमेरिकामा बनेको हो। यो हलुका हतियार होइन, किनकि यसको वारहेडमा रहेको बमको तौल 900 किलोग्रामभन्दा बढी हुन्छ। अब प्रश्न उठ्छ कि यो केका लागि प्रयोग गरिन्छ त? यो बम विस्फोट नगरी कडा संरचनाभित्र छिर्न सक्छ। मतलब यो बम कुनै बलियो संरचनाभित्र प्रवेश गरेपछि मात्रै विस्फोट हुन्छ। अमेरिकीहरूले यो बम सबैभन्दा पहिला अफगानिस्तानमा तैनाथ गरेका थिए। अहिले तिनै बम गाजा सहरलाई ध्वस्त बनाउन प्रयोग भइरहेका छन्। इजरायलसँग जेड्याम भनिने अर्को हतियार छ, जसको पूरा नाम जोइन्ट डाइरेक्ट एट्याक्ट म्युनिसन्स हो। यो मूल रूपमा एक मार्गदर्शन किट हो। विगतमा धेरैजसो बमहरू सिधै आकाशबाट खसालिन्थे, त्यहाँ सटिक निशानाको कुनै ग्यारेन्टी हुँदैनथ्यो। त्यसकारण यस्ता बमहरू डम्प बम अर्थात् अन्धाधुन्द प्रहार हुन्थे। यो निर्देशन किटले त्यही बमलाई स्मार्ट बनाउँछ। यसले बमलाई सटिक निशाना लगाउने हतियारमा परिणत गर्दछ। यसले सटिकताका साथ लक्ष्यमा प्रहार गर्न सक्छ। यसको मतलब के हो भने इजरायली सिपाहीले खसालेका कुनै पनि बम खेर जाँदैनन्। तर कहिलेकाहीँ गलत बुद्धिमत्ताका कारण यस्ता बम गलत स्थानमा पनि खस्ने गरेका छन्। गाजामा सामूहिक बमबारी अभियानका क्रममा यस्तो धेरै पटक भएको छ। इजरायलले सामूहिक बमबारीमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्ने गर्दछ। यो प्रणालीलाई ल्याभेन्डर भनिन्छ। यो मुख्यतया डाटाबेस प्रणाली हो। अब यसले कसरी काम गर्छ भन्ने पनि हेरौँ। इजरायली सेनाले गाजाका सम्भावित लक्ष्यहरूका बारेमा ठूलो मात्रामा डेटा सङ्कलन गर्दछन् र यसमा भर्छन्। त्यसपछि लेभेन्डरले आक्रमण गर्नुपर्ने शङ्कास्पद स्थानको पहिचान गर्दछ। हमास र प्यालेस्टिनी इस्लामिक जिहादका सदस्यहरूको पहिचान गर्दछ। एआई टुलले उनीहरूलाई 37,000 नाम दिएको छ। यसको मतलब 37,000 मानिस शङ्काको घेरामा छन्। तर कतिपय अवस्थामा तिनीहरू केवल नागरिक मात्रै पनि हुन्छन्। यस्तो भएपछि यो खुफिया प्रणालीलाई वास्तविक गुप्तचर अधिकारीले प्राथमिकतामा राखेर जाँच पनि गरेका थिए। जब यो युद्ध सुरु भयो तब इजरायलले धेरै नामहरू त्यसबाट हटाएको थियो। यदि लेभेन्डरले कसैलाई निशानाका रूपमा लियो भने उसले कुनै प्रश्न सोध्दैन, सिधै प्रहार गर्छ। जब यो मुद्दा अन्तर्राष्ट्रिय अदालत आईसीजेमा पुग्यो तब दक्षिण अफ्रिकाले इजरायलले गरेका कारवाहीमाथि प्रश्न उठायो। उसले इजरायलले उच्च प्रविधिका हतियार प्रयोग गरेर नरसंहार गरिरहेको आरोप लगायो। इजरायलले आफ्ना 2000 किलोका बम, एयर स्ट्राइकर तथा कृत्रिम बुद्धिमत्ता प्रणालीहरू मार्फत सर्वसाधारणहरूलाई निर्ममतापूर्वक मारिरहेको दक्षिण अफ्रिकी नेताको आरोप छ। यो आरोपपछि गत हप्ता आईसीजेले दक्षिण अफ्रिकाको पक्षमा फैसला गर्यो। अदालतले इजरायलले नरसंहार गरेको घोषणा त गरेन, तर उसले इजरायललाई रफाहमा आक्रमण रोक्न भने आदेश दिएको छ। तर अहिलेसम्म इजरायलले न त अमेरिकी युद्धविराम प्रस्तावलाई स्वागत गरेको छ, न अदालतको आदेशमा नै कुनै ध्यान दिएको छ। बरु अझ विशिष्ट घातक हतियार प्रयोग गरेर जसरी पनि गाजाबाट हमासको अन्त्य गर्न चाहन्छ, चाहे जतिसुकै मानिसहरूको ज्यान किन नजाओस्।
मुख्य कुरा त गाजा युद्ध अब इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका लागि प्रतिष्ठाको विषय मात्र होइन, चुनाव र सत्ता टिकाउने हतियार बन्न पुगेको छ। त्यसैले यो युद्ध तत्कालका लागि अन्त्य हुने कुनै संकेत देखिँदैन। हुन त अमेरिकाले इजरायल हमास युद्धविरामको प्रस्ताव ल्याएर दुनियाँको सामु युद्ध रोक्ने नाटक मञ्चन गरे पनि त्यो सफल हुन सक्दैन, किनकि सरकारभित्रै प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई उक्त प्रस्ताव स्वीकार गरे आफूलाई सरकार गठन गर्न सहयोग गर्ने अन्य दल सरकारबाट हट्न सक्ने संकेत मिलेको छ। यदि यस्तो भए उनी अल्पमतमा पर्न सक्छन् र उनको सरकार ढल्न सक्छ। त्यसैले उनले कहिल्यै पूरा हुन नसक्ने शर्त अघि ल्याएका छन्। मतलब प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले स्पष्ट भाषामा भनेका छन् कि यदि युद्धविराम नै हुने हो भने हमासको सैन्य र प्रशासनिक कार्य बन्द गरिनुपर्नेछ। यति मात्र होइन, इजरायलले चाहेको बेला गाजामा प्रवेश गरी अपरेसन चलाउन पाउनुपर्ने माग अघि तेर्स्याएको छ। यदि इजरायल यही मागमा स्थिर रहिरहने हो भने तत्कालका लागि गाजामा युद्धविराम सम्भव छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।